हेलो एन्ड नमस्ते, विश्वभरि छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू सबैजनालाई फेरि पनि आजको मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। अन्त नि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। My name is Tikaram Rai. अनि आज हामी चाहिँ आँप ल्याउन जाँदै गरेको होइन। अनि खोला हेर्नु न, यति ठुलो बाढी आएको रहेछ होइन, लास्टै ठुलो। भाइले तर्नु खोजिरहेको छ। अब यो यहाँदेखि चाहिँ हामी पारी जानुपर्ने हुन्छ। अनि यहाँबाट फर्कौँ कि आँप ल्याउनु जाउँ भइराखेको छौँ। असारको सिजन छ, भेल बाढी यस्तै हो गाउँघरको बाटो होइन। अनि भाइले तर्नु खोजिरहेको छ। सुरुमा चाहिँ म यस्तो भइहालेँ, तल पनि डुबिहालेँ। सुरुमा चाहिँ म खोला तर्ने प्रयास गर्छु, के कस्तो हुन्छ हेर्नुहोस् है त हजुरहरू। ल म सुरुमा ट्राई गर्छु, कतिको गहिरो छ हजुरहरू हेर्नुहोस् है त।
झन्डै झर।
लास्टै गहिरो रहेछ, मेरो चाहिँ कानभरि पानी पसेर केही पनि सुनिनँ, कसम यति गहिरो रहेछ होइन। यहाँ ढुङ्गा रहेछ क्या, अनि ढुङ्गामा टेकेको चिप्लेर म त तरी हेर त, लु तर त गहिरो छ क्या, सकिँदैन, डाँडाकोबाट जानुपर्छ फर्कौँ। तर त भाइको पालो ट्राई गर, सकिँदैन हौ, सकिँदैन। तँलाई कति भन्, तँलाई पनि सकिँदैन भनेको तँलाई। यता आइज त, कति गहिरो छ, गहिरो कति गहिरो छ आइज। साँच्चीकै गरिन्छ लु त दादा। लास्टै गहिरो छ। टुसाइ ठोक्यो। हजुरहरूले हेर्न सक्नुहुन्छ नि, एकदमै गाह्रो सिचुएसनमा छौँ हामी चाहिँ। बोरा हातमा अनि प्यान्ट पनि खोलेर हातमा, एकदमै कहाँ एकदमै गहिरो छ होइन। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मान्छे चुट्नुमै डुब्छ होला क्या, लास्टै गहिरो छ। अनि हाम्रो चाहिँ हालत यस्तो भएको छ, भाइको पनि यो हालत भएको छ। खोला एकदम ठुलो छ, त्यहाँ त पस्न सकिँदैन, पस त, जा त पस। यो ठाउँ चाहिँ तपाईँहरूले कहाँ भन्नुहुन्छ भन्दाखेरि होइन, ठ्याक्कै सार्की टार भन्छ होइन। अस्ति पनि मैले भिडियोमा हालिसकेको छु। यो ठाउँ आफ्नै गाउँठाउँ जस्तै हो होइन। अनि माथि आफन्तहरू हुनुहुन्छ नि त हाम्रो, जाँदैछौँ। कानमा पानी पसेर मेरो त डिँ गरिरहेको छ यार। यताबाट हिँड्न, यताबाट। बर्खाको सिजन छ होइन, अब यस्तै छ असारको बाटो। यो खोला झन् हेर्नु न कति कति आएको थिएछ बिहान, यति यति घटेर पो त अनि यस्तो छ हेर्नु त। ममा डाँडा काँडा रमाइलो छ तर होइन, मोबाइल चाहिँ भिजो नै गयो खेर। आप ओइ बोरा खोइ, कति गइरहेछ यहाँ? छैन, मेरो त मोबाइल छ नि फेरि रनमतीको। ओए यार, बित्थामा पेन ल्याइएछ। त्यता तर्नु छ, ढुङ्गा गाडी छ, ढुङ्गा अहिले बगाने तेरो टाउको फुट्ला नि फेरि। गहिरो छ भन्छु, कस्तो छ, भित्ता भित्ता हिँड्न, गहिरो छ। ला जा रनमतीसम्म अब खाइस खुदो। ला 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 सला ला खुट्टा पिल्छ्यो। अनि कहाँ यस्तोमा तर्नु खोजेको त नि ढुङ्गा ढुङ्गामा? अनि यस्तोमा यहाँ तर्नु खोज्दो रहेछ क्या, यहाँ तर्नु खोज्दो रहेछ, कहाँ हुन्छ यहाँ? यता छेउछेउबाट हिँड्न, यस्तोमा तर्नु खोज्छ यार, अहिले टाउको फुटाउँछ। ज्यान जोखिममा राखी राखी हामी चाहिँ आँप ल्याउन जाँदैछौँ होइन। आँपको अचार असाध्यै मिठो हुन्छ नि त अहिलेको सिजनमा। ओइ बिस्तारै माथि यताबाट हिँड्न, यताबाट यताबाट। लागे म त खोलै खोला तिरैतिर, नेमारसँग भिरै भिर, कसो गाइने। यो फेरि यता भित्रबाट हिँड भनेको मान्दैन। ओ बाहुबली बाहुबली कनु हेनु कन कासे हुन्छ फेरि। कहाँबाट जाउँ म चाहिँ?
त कतिको छ तर त यहाँ? आया आया आया, के थियो नि यहाँ त गहिरो होइन होला। अब हामीले पार गर्नुपर्ने यो एउटा खोल्सी, यो एउटा, यो भाइ तर्दै गरेको, अनि अर्को चाहिँ उतापट्टि छ होइन। अब नाटक गर्छस्। यो सकेपछि उयो बलौटा आयो होइन, त्यहाँदेखि पल्लोपट्टिदेखि एक ठाउँ कट्नुपर्छ त्यहाँ, त्यहाँदेखि चाहिँ हामी उकालो चढ्छौँ है त, रिकुटे भन्छ, रिकुटेबाट चाहिँ हामी उकालो चढ्छौँ। भन साह्रै यो सानो चाँजो पनि ठुलो आएको है बर्खामा चाहिँ, चामलको भारीसँग बोक्नुपर्ने। अहिले यता माथि बाटो बनेको छ नि त, त्यही भएर सजिलो छ गाउँलेहरूलाई। अब चाहिँ हामी उकालो चढ्न लाग्यौँ होइन, एकदम खुसी छौँ। अब चाहिँ आँप खानु पाइने रहेछ। भुलिदिउला यो संसार तिमी नै भए भइगयो नि। ला ओइ के गर्छ यो? ओ यो त दाउरा हुने रहेछ नि। अब हामी यो सिर्फ एउटा पार गर्नु छ, त्यस पछाडि हामी उकालो जान्छौँ। यता माथि गाउँ छ हेर्नु न, कस्तो धुम्म परेको ठाउँ है, डरै लाग्दो। ओइ फिल्ममा मात्रै हेरेको थिएँ यार मैले यस्तो त, यस्तो छ नि, हेर्दा पनि डरै लाग्दो नि। यहाँभित्र के के होला यार। आम्मामामा। गहिरो छ, गहिरो त्यो समुद्र पारी तरी भइगयो नि। ल म चाहिँ भिडियो गर्दै यतैतिर। ओए मोबाइल छोडी पठायो नि त यार, सधैँको लागि स्वाहा हुन्छ त। ओए झर्ना रहेछ त यार, झर्ना। यहाँ चाहिँ एउटा झर्ना रहेछ, गहिरो छ है, गहिरो छ, गहिरो छ, गहिरो छ। आमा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 । ला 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 तँलाई नचर।
भुइँ भेटेको छैन कस्तो।
नेमार त यहाँ पो पौडी खेलिरहेको छ, त्यति गहिरो छ।
पखालिन माटै माटो छ।
अब चाहिँ हामीले खोला बाई बाई गऱ्यौँ होइन। अब चाहिँ हामी यो खोलाको बाटो आउँदैनौँ, माथि त्यो डाँडाको बाटो आउँछौँ। अब चाहिँ हामी अर्को बाटो चोटि चाहिँ होइन फर्किँदाखेरि अब हाम्रो उकालो सुरु। हाँ अनि कहाँ हिँड्छ त अनि यस्तोमा? अहिले मान्छे हिँड्नु छोडिसक्यो, माथि रोड आएको के को लागि हो? ढेँडो बार्दै हिँड्नुलाई हो त त्यो। ओए सो फाइनली हामी चाहिँ आम्मामामामा यार मोबाइलमा त राम्रो आइरहेछ, यति बलौटा पसेको रहेछ त्यो खोलामा क्या। यहीँ माथि हो होइन, हामीले चाहिँ आँप चाहिँ मागेको त छैनौँ, तर पनि अब गएर मागी चाहिँ हेर्ने होइन। बोरा सोरा लिएर आएको छौँ, दिनुहुन्छ भने ल्याउने, दिनुहुन्न भने चाहिँ नल्याउने होइन। विशेष आफ्नै लागि भन्दा पनि आज चाहिँ एकजना दमकको कपाल काट्ने दाई हुनुहुन्छ, उहाँले माग्नुभयो। दाईको लागि एकदम दुःख गरिराखेको छौँ हामीले, किनभने कपाल सपाल काटिदिनुहुन्छ, एउटा विश्वास होस् भनेर क्या गरिरहेको साइकलमा झरेछ है।
साइकलमा मान्छे झऱ्यो।
फाइनली अहिले चाहिँ हामी अनि आँप ल्याउनुको लागि आइसक्यौँ होइन। अनि हामी चाहिँ यो चाहिँ हाम्रो सुरेश सोल्टीको घर हो होइन। अनि यहाँ चाहिँ कोही पनि हुनुहुन्न रहेछ, अनि विदेश हुनुहुन्छ, अनि एकजना अनि सोल्टी हुनुहुन्छ, अनि छोरी चाहिँ तल दमक बसेर पढ्नुहुन्छ होला जस्तो लाग्छ हामीलाई।
उता हेर न। एउटा
अझै एउटा फलेको छ, अनि यो लानु भनेर भन्नुभयो हाम्रो सोल्टीले चाहिँ होइन।
एउटा फल्यो।
हुनु त म लाज लाग्छ है यो घरमा आउनु चाहिँ, पहिला एकदम लाज लाग्थ्यो मान्छे घरको हुँदाखेरि चाहिँ, तर आज सोल्टी एक्लै हुनुहुन्छ, त्यही मौका छोपेर आइदिएको। नत्र भने मलाई साइकिटारमा सबैभन्दा धेरै एकदम लाज लाग्ने, छिर्नै लाज लाग्ने भनेको घर चाहिँ यही हो क्या, हाम्रो सोल्टीकै घर हो। तिनजनाको परिवार हुनुहुन्छ, छोरी एकजना मात्रै अनि दुईजना हुनुहुन्छ होइन। हामीले प्रशस्तै मात्रामा ल्याएको छौँ आँप त। झिक त केटा दुइटा झिकेर देखा त हातमा, झिका त अर्को झिक त। यस्तो छ आँप चाहिँ, यस्तो छ हेर्नु त, लास्टै मिठो छ। ला ला ने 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 ला ला, सोझाउलेले घिउ आउँदैन भने हान्छु नि। यस्तो राम्रो छ आँप चाहिँ होइन, एकदम राम्रो ल्याएको छौँ हामीले चाहिँ। अब फोटो सोटो सुट गर्छौँ अन्त हामी जान्छौँ है। सो फाइनली हामीले चाहिँ आँप पनि ल्यायौँ होइन, कटहर पनि ल्यायौँ। अन्त हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि यो चाहिँ सार्कीटारको एकदमै ठुलो भाइरल पुल अरे होइन। अनि मेहनत गरेर सबै गाउँले मिलेर एकजुट भइकन अनि बनाएको पुल रहेछ होइन, एकदमै राम्रो छ। तपाईँहरूलाई म देखाउन जाँदैछु है त। यी यस्तो छ, बाप रे बाप। अनि को छ यता फेरि? यस्तो रहेछ पुल चाहिँ होइन। भाइ कस्तो लाग्यो तँलाई पुल? त्यसरी हिँड्नु हुँदैन, हल्लाउनु हुँदैन, भत्किन्छ। अनि यहाँबाट चाहिँ बाइकहरू पनि हिँडाउँछ मान्छेहरूले होइन। बाटो चाहिँ यस्तो छ है, सुनसान छ होइन। अनि बाख्राहरू पनि प्रशस्तै हामीलाई हेरिरहेको छ है बाख्राहरू। पुल चाहिँ यस्तो छ, हामी आँप देखाइदिउँ है कति ल्याएको छौँ भन्ने कुरा। ओए यहाँ उगार्दा आएर त्यस्तै हो होइन। अब यहाँबाट हामी घर जानुलाई धेरै लाग्दैन, लगभग सरासरी हामी गयौँ भने 20 मिनटमा पुगिहाल्छौँ होइन।
गाउँघरको बाटो यस्तो रमाइलो छ। पहिला पहिला साथीहरू झन् धेरै थिए सार्कीटारमा मेरो होइन, तर अहिले उमेर पुग्दै गएपछि अब कमाउनु पर्छ, आफ्नो भविष्य बनाउनु पर्छ भनेर एउटा सोच बोकेर केटाहरू सबै विदेश हिँडिसके। त्यही कारणले खासै छैन अहिले चाहिँ होइन, 50% मात्रै छ होइन 100मा, धेरैजना गइसक्यो। त्यही हजुरहरू स्वागत छ सबैजनालाई। खै सो फाइनली हामीले पुलमा अलिकति सेल्फी पनि खिच्यौँ होइन, मेरो त के खिच्नु भयो, भाइको खिचिदिएँ। अन्त हामीले आँप चाहिँ एक झोला लिएर आयौँ होइन, तर 10-12वटा बोटको मिक्स गरेर ल्याएको छौँ। हाम्रो सुरेश सोल्टीले पनि दिनुभयो, धेरै धेरै धन्यवाद उहाँलाई पनि हामीले। अनि उहाँले कटहर पनि दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद। अनि हाम्रो इरास साथीले पनि हामीलाई आँप खोज्नुमा सहयोग गरेको छ होइन, हाम्रो इरास साथीलाई पनि धन्यवाद। अनि उसले पनि खोजेर दियो हामीलाई होइन। अनि राम्रो जेस भेटघाट पनि भयो गाउँको सोल्टी अनि साथीहरूसँग होइन, रमाइलो भयो। अनि हामी चाहिँ जाँदैछौँ, पानी पर्ला पर्ला जस्तो छ, हेर्नु न ठाउँहरू चाहिँ एकदमै डरै लाग्दो छ है, बाख्राहरू पनि यस्तो छ। हाँ बोका खोइ, ओए बाख्रा हो जाउँ हाम्रो गाउँतिर। आम्मा यस्तो छ बाख्राहरू, हेर्नु न कस्तो पाहाड जस्तो होइन। यो चाहिँ बोका हो, ओए यो त माका कस्तो नडराउने बोका यार, महँगोमा बिक्छ होला है। नगर न, कस्तो पापी रहेछ यो, रिसाएर हेरिरहेको छ, कुन चाहिँ अनान नपरेको रहेछ मलाई लात्ती हान्ने भनेर। सो फाइनली अर्ग्यानिक आँप खास चाहिँ हामी मम्मीकै लागि ल्याउनु गएको। यो 13वटा थियो, यो मिठो खालको चाहिँ होइन, हाम्रो अलबत फुपाको यो चाहिँ मिठो छ स्वाद, अलबत फुपाको यो चाहिँ।
अलबत फपा जस्तै राम्रो छ।
पिन्चुले हेर्छ नि फेरि कस्तो छ कान्छी?
पिन्चु के काम गर्छ त्यहाँ?
पिन्चु सुतिरहेको थियो नि, तेरो पक्की घर छ त हिँड तल भनेको, यी मलाई अर्ग्यानिक खानु पाउँछु म किन, केटाहरूले त जाँठा मन पो बिगार्दो रहेछ। यो चाहिँ उयो अनि माथि रुबेन सोल्टी नि, रुबेन सोल्टीको बुढीले पनि एउटा खानुभयो। ल यो
अनि त्यहाँ भन्छ सबै मान्छे
सबै डुलेको साकेटा टाकटुक अर्ग्यानिक।
मैले फोन गर्दा कहाँ आइपुग्नु भएको थियो?
माथि यो कटहर चाहिँ बजारमा किनेको कटहर चाहिँ मिठो हुँदैन, यो चाहिँ सिजनमा बोटैमा पाकेको कटहर हो, लास्टै गुलियो छ, चिनीभन्दा पनि गुलियो छ यार।
सबै पाक्यो।
आँप भने चाहिँ मम्मीले चाहिँ फेरि यसरी धार्नुहुन्छ।
अन्त फेरि
बाबा नखाने यो कटहर? यो दाउद पास्टर बुवाको ज्वाइँको उहाँले दिनुभएको, हाम्रो कुमार सोल्टीको यो।
बडा कोकोनट
त्यो पनि जानु मान्दै थिएन मन्जिते, जाऊ न भाइ जाऊ, पाकेको प्रशस्तै छ भनेर मन्जितेले त एउटा फोडेर खाइहाल्यो। हेर्दा यो मान्छे त भन्दै थियो, साह्रै खानु मन लागेको रहेछ यसलाई त भन्दै थियो, अनि लुकिहाल्यो मान्छे चाहिँ। यहाँ चाहिँ आँप चाहिँ एकदमै अर्को आँपै आँप चाहिँ हजुर लुई, बाप रे बाप,
खानु पाउनु छैन बाबा, किन देखाउनु भिडियोमा?
सबैभन्दा मिठो यो छ। ल अर्ग्यानिक, ल आज परिवारलाई खुवाइयो यहाँ कटहर।
होइन, खानु पाउनु छैन किन देखाउनु मान्छेहरू
भातै नचाहिने होइन, बाउलाई चाहिँ पठाइदिनु अरे हौ शुक्रबार, कुमार सोल्टीले भन्नुभएको।
आउने कथा नै जिन्दगी
अलिक यसरी च्यातेर खानु छैन,
हिउँदो पाउँदो रहेछ।
नखाने ल राखेर खाऊ है, हामीलाई त वाक्कै भयो। होइन यो खाएर चाहिँ होइन कि हामी त टिपेर क्या, आमामामा खोलाको बाटो त हट टेरका कम्मर कम्मर खोला। एन्ड्रेसले त्यसै नजाउँ भनेको होइन रहेछ नि, नत्र सोल्टीले पनि कटहर ल्याउनु जाउँ भनिरहनु भएको थियो नि त बिहान एन्ड्रेस सोल्टीले।
ठुलोमा त हो नि।
ए यो चाहिँ राखेर खानु, यो अलबत फुपारको छ, 13वटा गनी गनी ल्याएको क्या यो चाहिँ, यो चाहिँ गुलियो बोट गरे क्या।
भित्र दाजु या
कान्छीले चाहिँ के उता उता पाट्टा नफेक है, म चाहिँ उता के के नै फेल है बात।
साह्रो नटुक्रो छ है।
मनपर्छ कान्छी आँप?
कान्छी यता यता राख है।
मैले खाएको छैन।
यो खाऊ, यो यहाँ छ हेर, ल ल यो खाऊ त, ल छिटो तयार भएर जाऊ तिमी त्यसो भए।
बिहानदेखि त
बुवा र आमालाई पनि अर्ग्यानिक, ल ह्याप्पी भयो अब यति भयो, ल अर्ग्यानिक। सो फाइनली हामीले चाहिँ अनि बुवा मम्मीलाई पनि कटहर अनि आँप ल्याइदिइसक्यौँ होइन। अनि फेभरेट हो नि त कटहर भने चाहिँ बुवाले त के 4वटा 5वटा पनि खानुहुन्छ एक्लै होइन, दुईवटा चाहिँ ठुल्ठुलो खालको कटहर खाएको रेकर्ड छ अरे। त्यही हजुरहरू एकदमै जीवन र मृत्युसँग लडेर हामीले चाहिँ ल्यायौँ कटहरहरू। अनि आँप पनि खोलाको बाटो त्यस्तै, हामी त झन्डै झन्डै मऱ्यौँ पनि होइन, एकदमै गाह्रो गरी ल्याइ पुऱ्यायौँ हामीले चाहिँ कटहर आँप, तर प्रशस्तै मात्रामा ल्यायौँ होइन। बुवा र मम्मीले मस्त खाँदै हुनुहुन्छ होइन, सिजनको फल हो, साह्रै मन पराउनुहुन्छ दुईजनाले चाहिँ। खास भन्नुपर्दा मम्मीकै लागि गएको, खानै चाहिँदैन बुवा र मम्मीलाई चाहिँ होइन, कटहर भएपछि उहाँहरूकै लागि भनेर चाहिँ हामी ज्यानको बाजी लाएर गइयो, तर आखिरमा मेहनत अनुसारको फल पाइयो होइन। सबै सार्कीटार गाउँ चाहिँ हामीले चाहिँ ओल्टोलै पेल्यौँ होइन, आफन्तहरू यो जताततै हाम्रो अलबत फुपाकोबाट ल्यायौँ, सुरेश सोल्टीकोबाट ल्यायौँ, हाम्रो यता दाउद पास्टर बुवाको ज्वाइँकोबाट ल्यायौँ। एकदम धेरै हाम्रो इराज साथीले पनि धेरै हेल्प गरेर खोज्नुमा प्रशस्तै मात्रामा ल्यायौँ होइन, फ्रीमा पाएको हो। अनि अहिले घरमा खुवाइसक्यौँ होइन, बुवा र मम्मीलाई खाँदै हुनुहुन्छ। खास बुवा र मम्मीले लास्टै मन पराउनुहुन्छ, सिजनको फल हो होइन।
कटहर बाउको फेभरेट हो, मम्मीको चाहिँ आँप। ल्याइसक्यौँ ज्यानको बाजी लगाएर। लास्टै बाटो त्यस्तै हो होइन, असारको बाटो। आम्मामामामा, झन्डै झन्डै मरिकन हामी त। यहाँ खुट्टा पिल्सिरहेको छ मेरो त, हिलोले गर्दा मात्रै देखेको छैन। सो त्यही हो हजुरहरू, आँपको सिजन छ, ह्याप्पी असार। मजाले धान रोप्नु होला, फलाउनु होला प्रशस्तै मात्रामा। अनि आँपको सिजन छ, कटहरको सिजन छ, मजाले खाएर सन्तुष्टि हुनु होला। यति भन्दै आजको मेरो नयाँ भिडियो, ए नयाँ अरे, आजको मेरो भ्लगलाई म यहीँ समाप्त गर्दैछु। जतिजनाले अमूल्य समय दिएर लास्टमा हेर्नुभयो, thank you so much. नयाँ हुनुहुन्छ भने जोडिनु होला सब्सक्राइब गरेर। अब भन्दै भोलिको भ्लगमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। ह्याप्पी असार, बाई बाई है त।